आज हामी पर्फर्म इजिली पास गर्नको लागि कस्तो ट्रेडिङ प्लान चाहिन्छ, च्यालेन्ज फेजदेखि फन्डेड हुन्जेलसम्म र फर्स्ट पे आउट लिन्जेलसम्म आफ्नो कस्तो प्लान हुनुपर्छ, के प्लान फलो गरियो भने रिजल्ट देख्न सकिन्छ, इजिली पर्फर्म च्यालेन्ज पास गरेर फर्स्ट पे आउट लिएर जुन हामीले फी तिरेको छौँ त्यो रिफन्ड गर्ने फेजसम्म सजिलै कसरी पुग्न सकिन्छ भनेर आज म यस भिडियोमा तपाईहरुलाई मेरो ट्रेडिङ प्लान वा भनौँ मेरो जुन यो एउटा ब्लु प्रिन्ट छ म जुन फलो गर्छु, मेरो रिस्क म्यानेजमेन्टको म कति रिस्क गर्छु, कति अप भएपछि म इन्क्रिज गर्छु र फर्स्ट पे आउटमा कति एम गर्ने, ती सबै कुराहरू म आज यस भिडियोमा तपाईहरुलाई म बुझाउन गइरहेको छु। र सबसे पहिलो मेन कुरो पर्फर्म च्यालेन्ज पास गर्नु त यो भिडियोको मेन गोल भइहाल्यो, तर मान्छेहरूले फेल किन गर्छन् त्यो पनि हल्का हामी बुझौँ। मान्छेहरूले पर्फर्म च्यालेन्ज फेल गर्नुको कारण के हो भने उनीहरू हतार गर्छन्, उनीहरूलाई क्विक प्रफिट चाहिन्छ, उनीहरू क्विक प्रफिट लिनतिर बढी ध्यान दिन्छन् र छिटो छिटो एकाउन्ट पाऊँ भनेर छिटो छिटो पास गर्ने उनीहरूको गोल हुन्छ र उनीहरू इम्पेसेन्ट पनि हुन्छ। मतलब कुनै एउटा स्ट्राटेजी उनीहरूले फलो गरिरहेको छन् र लगातार लस भइदियो, ड्रनमा गइदियो भने उनीहरू अब त्यो कभर गर्नको लागि झन् बढी रिस्क लिएर अब ट्रेड गर्न थाल्छन्, जबकि यसको उल्टो हामीले गर्नुपर्छ है। त्यसैले यी सबै कुराहरू मेरो यो जुन भिडियोमा छ म तपाईँलाई भन्न गइरहेको छु। जुन मेरो एउटा ट्रेडिङ प्लान छ त्यो तपाईँले फलो गर्नुभयो भने तपाईँ ड्रडाउनमा हुनुहुन्छ भने पनि तपाईँले त्योबाट निस्किएर एकाउन्टलाई ब्रेक इभनसम्म पुर्याएर अनि त्यहाँदेखि फेरि आफ्नो जुन प्लान छ त्यो फलो गरेर एक जुन च्यालेन्ज छ तपाईँले पास गर्न सक्नुहुन्छ। र सबसे पहिलो मेन कुरो भनेको के हो भने हामीले कति पर्सेन्ट रिस्क गर्ने। अब पर्फर्ममा हामीले के ध्यान दिनु पर्यो भने पर्फर्म च्यालेन्ज हो होइन। च्यालेन्ज भनेपछि हामीले धेरै बेर त्यसमा ट्रेड गरेर हामीले हाम्रो जुन पोटेन्सियल अन गर्ने छ त्यसलाई पोटेन्सियल अन गर्ने ट्रेडहरू चाहिँ सबै डेमोमा गरेर बस्दा हुँदैन, किनकि हामीले 6 महिने चाहिँ त्यही डेमो एकाउन्टमै मात्र ट्रेड गरिराख्यौँ भने जुन हामीले फन्डेड एकाउन्टमा ट्रेड गरेर हामीले रियल मनी कमाउन सक्थ्यौँ त्यो चाहिँ अब त्यहाँ डेमोमा गयो सबै ट्रेड जति होइन। त्यही भएर हामीले यो च्यालेन्ज फेजमा चाहिँ एकाउन्ट छिटो पास गर्ने खालको चाहिँ एउटा प्लान हुनुपर्छ। त्यसैले अब त्यो भन्दैमा चाहिँ मैले कुनै पनि एग्रेसिभ प्लान चाहिँ म युज गर्दिनँ है। प्लान के हो भने हामीले सुरुमा एकाउन्ट किनेपछि हामीले हाम्रो जुन ब्यालेन्स छ त्यसको 0.5% मात्रै रिस्क गर्छौँ र 0.5% रिस्क गरेपछि जब हाम्रो त्यो ट्रेड पहिलो ट्रेड चाहिँ अब विन हुन्छ र हामी 1%मा पुग्छौँ नि, जस्तै हाम्रो जुन एकाउन्ट छ त्यसको चाहिँ हामी 1% इन्क्रिज गर्छौँ नि, अनि मात्र हामी 1% 1% 1% पर ट्रेड रिस्क गर्छौँ। के हो भने हाम्रो प्लान सुरुमा हामीले ट्रेड गर्दाखेरि जहिले पनि 0.5% मात्रै हामीले हाम्रो ब्यालेन्सको रिस्क गर्छौँ र जब चाहिँ हाम्रो ब्यालेन्स 1% अप हुन्छ अनि मात्र 1% हामीले रिस्क गर्न थाल्छौँ। ओभरअलमा हाम्रो चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ के हो भने हामी हाम्रो ब्यालेन्सको 1% मात्र रिस्क पर ट्रेड गर्छौँ, तर डाइरेक्टली हामी 1%देखि गर्दैनौँ, किनकि कहिलेकाहीँ यदि फेभरेबल छैन होइन, हाम्रो ट्रेडिङ जुन प्लान फेभरेबल भएन भने 1% लस, फेरि 2% लस, 3% लस भएर धेरै लस हुनसक्छ। त्यही भएर सुरुमा स्टार्टिङ गर्ने, जस्तै तपाईँले फर्स्ट ट्रेड प्लेस गर्दै हुनुहुन्छ भने 0.5% रिस्क गर्ने। त्यसो गर्दाखेरि यदि तपाईँले दुईवटा लस तिनवटा लस गर्नुभयो भने पनि 1.5% मात्रै ड्रडाउन हुन्छ हो। त्यसलाई तपाईँले अब 0.5% नै मात्र रिस्क गरेर रिस्क गरेर रिस्क गरेर 1%सम्म पुऱ्याउनु, त्यसपछि मात्र 1% गर्न थाल्नु। तपाईँले अब जुन बेला ब्यालेन्स 1%मा पुग्यो अनि तपाईँले 1% पर ट्रेड रिस्क गर्न थाल्नुभयो, त्यो ट्रेड फेरि लस भयो, फेरि ब्यालेन्स ब्रेक इभनमा छ होइन, जस्तै 50,000 छ भने 50,000 नै पुग्यो भने फेरि 0.5 गर्ने। जबसम्म तपाईँले 1% अप गरेर र 1% ट्रेड लिएर त्यो विन हुन्छ र अब एकाउन्ट 2%मा पुग्यो, अब त्यहाँदेखि मात्रै फेरि रेगुलरली 1% 1% रिस्क गर्दै जाने। यदि 1% रिस्क गरेर एकाउन्ट फेरि ब्रेक इभनमै आयो भने फेरि 0.5 नै रिस्क गर्ने। त्यसपछि अब धेरैजनालाई के लाग्छ भने उनीहरूले एउटै ट्रेड चाहिँ प्लेस गर्ने र 1:3 1:4 टार्गेट गर्ने, यसो गर्दाखेरि चाहिँ छिटै पर्फर्म च्यालेन्ज पास हुन्छ भन्ने प्रायः जसोको सोच हुन्छ र यसरी पास पनि हुन त सकिन्छ। तर यसको लागि चाहिँ के हुनु पर्यो भने मार्केट एकदमै तपाईँको फेभरमा हुनु पर्यो, किनकि 1:4 1:5 यस्तो रिस्क टु रिवार्ड भनेको जहिले भेट्न सकिँदैन। त्यही भएर म चाहिँ के गर्छु भने 1:2 मात्रै लिन्छु होइन। मेरो तपाईँहरूलाई भिडियो हेर्दै आउनु भएको छ भने म 1:2 मात्रै लिन्छु, तर पनि 1:2 मात्रै लिएर पनि हामीले पर्फर्म च्यालेन्ज इजिली पास गर्न सक्छौँ। त्यो कसरी हो भने तपाईँले ट्रेड गर्दै जानुभयो र मैले सुरुमा जुन प्लान भने 0.5% रिस्क गर्ने, त्यसपछि 1% अप भएपछि 1% रिस्क गर्ने हो, त्यो गर्दै गर्दै तपाईँले यदि आफ्नो ब्यालेन्सलाई चाहिँ 4% इन्क्रिज गर्नुभयो, आफ्नो ब्यालेन्स चाहिँ तपाईँले 4% इन्क्रिज गर्नुभयो भने अब तपाईँले के गर्नुहुन्छ भने जुन 1% रिस्क पर ट्रेड छ त्यसलाई 2% रिस्क पर ट्रेड गर्नुहुन्छ त्यहाँदेखि चाहिँ। र तपाईँले 4% अप गर्नुभएको ब्यालेन्सबाट चाहिँ तपाईँले 2% रिस्क पर ट्रेड गर्नुभयो भने अब तपाईँले यदि त्यो विन गर्नुभयो भने त 2 + 2 भने तपाईँले त 4% अलरेडी तपाईँले इन्क्रिज गरिसक्नु भएको छ र त्यो एउटा ट्रेडले 4% यानि कि 8% तपाईँको जुन टार्गेट छ फर्स्ट फेजको त्यो कम्प्लिट भइसक्यो। तर इन केस लस गर्नुभयो 4% जुन आफ्नो ब्यालेन्स छ इन्क्रिज भएको त्यहाँबाट तपाईँले 2% रिस्क गर्दाखेरि लस भयो भने अब ब्यालेन्स 2% अपमा मात्र छ, त्यही भएर अब यहाँ चाहिँ तपाईँले 2% रिस्क गर्नु हुँदैन, तपाईँले यहाँ आफ्नै जुन रेगुलर छ 1% त्यही 1% नै रिस्क गर्नुहुन्छ पर ट्रेड। र तपाईँले फेरि 1% रिस्क गर्नुभयो र 2% अप भयो र अब तपाईँको जुन ब्यालेन्स चाहिँ ओभरअलमा 4% अप भयो भने अब फेरि 2% रिस्क गर्न थाल्ने। त्यसो गर्दाखेरि चाहिँ छिटै च्यालेन्ज फेज पास गर्न सकिन्छ, किनकि 4% तपाईँको एकाउन्ट ब्यालेन्स अप छ र तपाईँले त्यहाँनिर 2% रिस्क गर्नुभयो भने 4% हुन्छ र अगाडिको 4% र त्यो ट्रेडको 4%ले जोड्दाखेरि 8% भयो र यसरी तपाईँले त्यो च्यालेन्ज छिटै पास गर्न सक्नुहुन्छ। तर एउटा कुरो तपाईँले के ध्यान दिनुपर्छ भने यदि तपाईँले यो मैले भनेको प्लान फलो गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पर्फर्म छान्दाखेरि एकदमै ध्यान दिनुपर्छ, किनकि धेरैवटा पर्फर्ममा अहिले जुन नयाँ रुल्स के आउन सकेको हुन्छ भने तपाईँहरूले 1% भन्दा बढी आफ्नो ब्यालेन्सको चाहिँ रिस्क गर्न नपाउने भन्ने रुल्सहरू हुनसक्छ। मैले एक दुईवटा पर्फर्ममा देखेको थिएँ, तपाईँले आफ्नो जुन ब्यालेन्स छ ब्यालेन्सको 1% भन्दा माथि तपाईँले रिस्क गर्न पाउनु हुँदैन, यदि गर्नुभयो भने तपाईँको एकाउन्ट ब्रिच गरिदिने त्यस्तो रुल्स छ। त्यसैले पर्फर्म हेर्दाखेरि चाहिँ त्यो कुरा ध्यान दिनु, कुन पर्फर्ममा चाहिँ तपाईँको रिस्कको कुनै लिमिट छैन, त्यस्तो खालको चाहिँ पर्फर्म तपाईँले लिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँले छिटै पास गर्न सक्नुहुन्छ। र तपाईँले यसरी पास गर्नुभयो होइन, जस्तो फेज टूमा चाहिँ के गर्ने त भन्नु, फेज टूमा पनि सेम यही नै गर्ने हो। फेज टूमा भनेको प्रायः जसो 5% हुन्छ, त्यही भएर तपाईँले 4% अप गरिसकेपछि अब 1% मात्रै लिनुपर्ने हुन्छ। त्यही भएर अब अर्को ट्रेड चाहिँ तपाईँले 2% लिनुभयो भने 1:1 मात्रै ल्याउनु भयो भने पनि तपाईँले 5% ल्याउनुहुन्छ। त्यही भएर तपाईँले यही कुरा फलो गर्दा हुन्छ। त्यहाँ पनि जबसम्म तपाईँको एकाउन्टको ब्यालेन्स 1% पुग्दैन तबसम्म 0.5% रिस्क गर्ने र जुन बेला 1% अप हुन्छ त्यसपछि 1% रिस्क गर्न थाल्ने र जुन बेला आफ्नो ब्यालेन्स 4% अप हुन्छ त्यसपछि 2% रिस्क गर्न थाल्ने। तपाईँले सेम यही फलो गर्दा हुन्छ फेज टूमा पनि। अब तपाईँको कुरा के आउन सक्छ भने ड्रडाउनमा चाहिँ के गर्ने त भनेर, ल तपाईँले 0.5% रिस्क गर्नुभयो होइन पर ट्रेड, र 0.5% रिस्क गर्दै रिस्क गर्दै रिस्क गर्दै 5%सम्म तपाईँको एकाउन्ट चाहिँ ड्रडाउन भयो भने अब तपाईँले 0.5 रिस्क नगरेर 0.25 रिस्क गर्नुहुन्छ। यो प्लान किन राम्रो छ भने किनकि यदि तपाईँले 0.5% पर ट्रेड रिस्क गरेर पनि 5% ड्रडाउन गर्नुहुन्छ भने त्यो भनेको लगातार 10वटा ट्रेड लस गर्नु हो। त्यही भएर यदि तपाईँले चाहिँ लगातार 10वटा ट्रेड 10वटा चाहिँ लस गर्दै हुनुहुन्छ भने तपाईँको ट्रेडिङ प्लानमा केही कमी छ भन्ने बुझ्न सकिन्छ, किनकि लगातार 10वटा ट्रेड लस हुनु भनेको तपाईँको एजमा केही कमी छ कि भन्ने हुन्छ। तर पनि कहिलेकाहीँ लगातार 10वटा ट्रेड पनि हुनसक्छ। त्यही भएर यो भनेको एकदम रेयर हो। 10वटा लगातार ट्रेड लस हुँदाखेरि मात्र चाहिँ 5% ड्रडाउन पुग्ने भएकोले चाहिँ तपाईँले चाहिँ यो जुन मैले भनेको प्लान छ सोधेको फलो गर्नुभयो भने तपाईँको जुन एकाउन्ट फेल गर्ने चान्सेस छ एकदमै घट्छ। र केही कथन तपाईँले लस गरिहाल्नुभयो, 10वटा लगातार लस भइहाल्यो र तपाईँको ब्यालेन्स 5% डाउन भयो भने अब त्यहाँनिर तपाईँले चाहिँ अब 1% रिस्क गरेर जुन आफ्नो लसलाई कभर गर्ने सोच्ने होइन, 0.25% अब त्यहाँ रिस्क गर्न थाल्ने हो। जबसम्म तपाईँको जुन जो ब्यालेन्स छ 0.5% रिस्क गरेर अब 5% भन्दा माथिको ड्रडाउन है, त्यो जस्तै 5% ड्रडाउनदेखि घटेर -4% ड्रडाउनसम्म पुऱ्याउनु भयो तपाईँले एउटा विन गरेर भने अब फेरि तपाईँले 0.5% रिस्क गर्न थाल्ने कुरो बुझ्दै हुनुहुन्छ। जस्तै 5% ड्रडाउनमा छ ब्यालेन्स, अब यहाँनिर तपाईँले 0.5% रिस्क नगरेर 0.25% रिस्क गर्नुहुन्छ। जुन बेला तपाईँको जुन त्यो एकाउन्ट चाहिँ अब 5% ड्रडाउनबाट बढेर जस्तै घटेर -4% अराउन्डमा पुग्छ, त्यहाँदेखि तपाईँले फेरि 0.5% रिस्क गर्ने जबसम्म तपाईँको ब्यालेन्स 1% पुग्दैन अपमा, त्यसपछि फेरि 1% रिस्क गर्दै जाने, सेम त्यही नै भयो। अब यहाँ आएर कुरा के आउँछ भने फन्डेड भएपछि चाहिँ प्लान के गर्ने भनेर, किनकि प्रायः जसोले के भनेको सुनेको छु मैले, च्यालेन्जहरू सबै पास गर्छन् तर फन्डेड पाइसकेपछि चाहिँ पे आउटसम्म उनीहरू पुग्नै सक्दैनन्, फेल गरिहाल्छन्। अब यहाँनिर चाहिँ कुरो के आयो भने फन्डेड हुँदाखेरि चाहिँ अब यो अगडम बगडम तिगडम गर्ने कामै छैन। आफ्नो इनिसियल रिस्क के हो, तपाईँले जुन आफ्नो ट्रेडिङ प्लान फलो, जस्तो तपाईँले जर्नल हेरेर तपाईँले महिनामा कतिवटा ट्रेड गर्नुहुन्छ त्यो हेरेर तपाईँको पर मन्थको रिस्क गर्ने कति छ तपाईँले प्लान बनाउनु भएको, त्यसको तपाईँले आधी रिस्क गर्नु पर्यो। अब फन्डेड एकाउन्टमा कति रिस्क पर ट्रेड गर्ने भनेर तपाईँको जुन त्यो अगाडिको च्यालेन्ज छ तपाईँले च्यालेन्जको फलो गर्ने होइन, किनकि च्यालेन्जमा हामीले अलिक बढी रिस्क गरेर छिटो च्यालेन्ज फेजबाट निस्किनको लागि हामीले त्यसरी ट्रेड गरिरहेको छौँ, रिस्कलाई इन्क्रिज गर्दै हामीले गरिरहेको छौँ र 1% र 0.5% हामीले रिस्क गरिरहेको छौँ। तर फन्डेड एकाउन्टमा चाहिँ अब हामीले के गर्नु पर्यो भने हामीले हाम्रो रिस्क एक्सपोजर थाहा पाउनु पर्यो होइन। हामीले महिनामा कतिवटा ट्रेड लिन्छौँ त्यस हिसाबले हामीले रिस्क पर ट्रेड गर्नु पर्यो र त्यो कुरो मैले यो भिडियोमा मजाले बुझाइदिएको छु। त्यही भएर त्यो भिडियो हेर्नु, त्यहाँनिर मैले तपाईँको ट्रेडिङ रिजल्ट हेरेर तपाईँले महिनामा कतिवटा ट्रेड लिनुहुन्छ त्यस हिसाबले तपाईँले कति पर्सेन्ट रिस्क गर्ने भनेर डिसाइड गर्ने भनेर त्यो भिडियोमा मैले बुझाएको छु। त्यही भएर त्यो एकाउन्टमा चाहिँ तपाईँ फन्डेड भइसकेपछि चाहिँ अब तपाईँले त्यो रिस्क पर्सेन्टेज चाहिँ तपाईँले पर ट्रेड रिस्क गर्नु पर्यो। जस्तै मेरो केसमा हो भने मैले 1% पर ट्रेड रिस्क गर्छु, किनकि मेरो मन्थमा धेरैवटा ट्रेड हुँदैन, त्यही भएर मैले 1% रिस्क गर्न मिल्छ। तर पनि म मेक स्योर हुनको लागि 1% रिस्क गर्दिनँ, 0.5% मात्रै मेरो ब्यालेन्सको रिस्क गर्छु। जुन चाहिँ मेरो मेन एकाउन्ट छ, जुन चाहिँ मेरो फन्डेड एकाउन्ट छ, जुन चाहिँ मैले कुनै पनि डिफेन्सिभ रुल्स छैन, कुनै पनि एग्रेसिभ रुल्स छैन, जुन चाहिँ मेरो न्युट्रल एकाउन्ट छ, त्यहाँ चाहिँ मैले यसरी रिस्क गर्छु, 0.5% पर ट्रेड रिस्क गर्छु। अब यहाँनिर कुरो के आउँछ भने प्रायः जसोले अब फन्डेड भइसकेपछि रेगुलरली अरू बेला ट्रेड गरेर ट्रेड गर्छन्, 0 पोइन्ट जस्तै महिनैभरि ट्रेड गर्ने ट्रेड गर्ने र ओभरअलमा कति रिजल्ट आयो त्यसको पे आउट लिने भनेर सोध्छन्। तर त्यसो गरेर हुँदैन। हामीले फर्स्ट पे आउट लिने बेलामा हाम्रो ध्यान के हुनु पऱ्यो भने हामीले जुन हामीले तिरेको फी छ त्यो चाहिँ रिफन्ड पाउने हाम्रो त्यो गोल हुनु पऱ्यो। त्यही भएर यदि 50,000 तपाईँले एकाउन्ट किन्दाखेरि खर्च 350 USD भएको छ होइन, तपाईँको फी त्यति खर्च भएको छ नि त USDT भनेपछि अब तपाईँले त्यो कसरी ल्याउने भनेर सुरुको गोल त्यो हुनु पऱ्यो। फन्डेड च्यालेन्ज पास गर्ने बित्तिकै, फन्डेड एकाउन्ट पाउने बित्तिकै अब मैले यो महिना यति कमाउँछु त्यो कमाउँछु भनेर सोच्ने होइन। हामीले के गर्नुपर्छ भने हामीले सुरुमा एउटा ट्रेड लिन्छौँ। जस्तै मैले 1% रिस्क लिएँ भने 50,000को 1% कति भयो, 500 USD। अब म के गर्छु भने 1:1 टार्गेट गर्छु होइन, 500 रिस्क गरेर 500 आउने मेरो त्यो गर्छु र 500मा वा भनौँ 1:2 पनि गर्न सक्छु अब त्यो सिचुएसन अनुसार। जस्तै मैले 1:2 गरेँ भने पनि म के गर्छु भने अब एउटा ट्रेड विन भयो, जस्तै 500 मैले रिस्क गरेर 1000 USD आयो भने अब म ट्रेड गर्दिनँ त्यो एकाउन्टमा, जबसम्म मैले पे आउट लिएर त्यो मेरो जुन रिफन्ड छ त्यहीँ एड भएर जबसम्म म रिसिभ गर्दिनँ त्यो एकाउन्टमा ट्रेड गर्दिनँ। अब ट्रेड नगर्दाखेरि एकाउन्ट जाँदैन भन्नुहुन्छ भने जाँदैन, किनकि 30% इनएक्टिभ भन्ने जुन इनएक्टिभिटीको रुल्स हुन्छ, यदि तपाईँले 30 डेजसम्म पनि कुनै पनि ट्रेड प्लेस गर्नु भएन भने मात्र एकाउन्ट तपाईँको इनएक्टिभ हुने हो। तर एउटा ट्रेड तपाईँले प्लेस गरेपछि पे आउट दिनको लागि प्रायः जसो भनेको 21 दिन हुन्छ बढीमा र 14 दिन हुन्छ बढीमा। त्यही भएर तपाईँले एउटा ट्रेड प्लेस गर्नुभयो र एकाउन्ट प्रफिटमा गयो 1% भने अब यहाँनिर तपाईँले ट्रेड प्लेस गरेर त्यो मन्थको एन्डमा चाहिँ कति कमायो भने त्यसरी निकाल्ने होइन। त्यो फर्स्ट पे आउटको चाहिँ हाम्रो गोल के हो भने हामीले तिरेको जुन फी छ वापस आओस् हो भने हामीले लिने हाम्रो गोल हो। र कतिवटा प्लेटफर्ममा रिफन्ड गर्दैन होइन, रिफन्ड गर्दैन भने पनि हाम्रो गोल के हुनु पऱ्यो भने हामीले कति फी तिरेको छौँ त्यो फी चाहिँ फिर्ता आओस्। त्यही भएर हामीले 1% मात्र रिस्क गरेर 2% टार्गेट गरेको छौँ भने पनि त्यो 2% प्रफिट हुने बित्तिकै अब हामीले विथड्र गर्नु पर्यो। त्यति गरिसकेपछि हामीले तिरेको फी फिर्ता आयो र अब हामीले त्यो बेलादेखि त्यो एकाउन्टमा ट्रेड गर्दाखेरि चाहिँ कुनै पनि त्यहाँनिर रिस्क हाम्रो छँदै छैन, हामीले त्यहाँनिर जिरो इन्भेस्टमेन्ट ट्रेड गर्दैछौँ। त्यसपछि चाहिँ अब हामीले जुन हामीले फी पाइसकेपछि चाहिँ अब हामीले त्यहाँ ट्रेड गर्दाखेरि के हुन्छ भने हामी एकदमै रिल्याक्समा ट्रेड गर्छौँ, रिस्क फ्री हुन्छ।
त्यसपछि चाहिँ अनि बल्ल चाहिँ रिस्क हामीले ट्रेड गर्दै जाने, ट्रेड गर्दै जाने र मन्थमा कति कमाइयो त्यस हिसाबले विथड्र गर्दै जाने हो। फर्स्ट पे आउट चाहिँ जहिले हाम्रो एम के हुनु पऱ्यो भने फी फिर्ता लिने, हामीले तिरेको पैसा फिर्ता लिने, रिफन्ड गर्ने। र रिफन्ड दिएको छैन भने जस्तै रिफन्डवाला पर्फर्म छैन, जस्तै अल्फा क्यापिटलमा रिफन्ड हुँदैन, त्यहाँनिर आफूले तिरेको फी जतिको चाहिँ प्रफिट कमाउने र विथड्र गर्ने र पे आउट आउन्जेल पर्खिने। जब पे आउट आइसक्छ त्यसपछि चाहिँ अनि हामीले रेगुलरली ट्रेड गर्ने है त। ओभरअलमा मेरो ट्रेडिङ प्लान यही नै छ र हाम्रो गोल नै यही नै हुनुपर्छ, छिटो च्यालेन्ज फेज पास गर्ने र रिफन्ड लिने, आफ्नो तिरेको फी फिर्ता लिने। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।